हेलो नमस्ते सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत छ भूमि भिलेज भ्लग्समा। अब चाहिँ बेलुकीको खाना पकाउने बेला भइसकेको छ र शर्मिला चाहिँ खाना पकाउँछ र यता हाम्रो कोइस भाइ र आफ्नो नाति चाहिँ दैनिक बेलुकी चाहिँ उहाँहरू जिम गर्नुहुन्छ। उहाँहरूको डम्बलहरू चाहिँ काठको बनाउनु भएको छ है, एकदम उहाँहरू चाहिँ एक्सर्साइज गर्दै हुनुहुन्छ अहिले चाहिँ। यसरी कतिचोटि हानिसक्नुभयो?
अनि 20-25 चोटि।
सक्नु लाग्यो? बनाउनु भएको छ यसरी। यो चाहिँ दुई हातले एउटा एउटा उठाउने, यो चाहिँ एक हात दुई हातले सकिएको डम्बलको काम चाहिँ अब सानोको छ।
छ अलिकति सानोको।
ल हानिदिउँ न त एक दुई सर्ट
यसरी हो।
दियो नातिले। यता कोइस भाइले चाहिँ के हेर्नुभएको ट्याङ्ने कुनै डाटा?
यो फेसबुक।
नातिले चाहिँ धरो गरी जिम गर्दै हुनुहुन्छ र बनाइसक्नुभयो शरीर पनि। आमा र चाहिँ मैले गिरा चल्लालाई एकछिन बाहिर निकालेको छु। भित्र चाहिँ एकदमै दुर्गन्धित हुँदो रहेछ, एउटै ठाउँमा थनिरहँदा अनि बाहिर यसो फ्रेस हावा खुवाउन, यसो ढुङ्गा माटोहरू टिपी खानुको लागि चाहिँ। ए गिरा चल्लाहरू आगो फुक्यो शर्मिला, खाना बसाउनुपर्छ है।
तपाईँको चाहिँ
सक्नुभएको हो र? म त सक्दिनँ होला, हातको चाहिँ मैले गर्नुपर्ने भनेको स्प्रिङकै। ए ल, आहा, आज एकदम मौसम खुलेको छ है, दिनभरि पानी पऱ्यो, अहिले बेलुकी चाहिँ यस्तो राम्रो खुल्यो, चारैतिर मौसम खुलेर एकदम राम्रो भयो अहिले चाहिँ। यो कुखुरा चाहिँ कति बेला खोल्ने?
पानी थोरै भएछ कि हो आज जान्न। ए बगिगयो। यो त बिर्सिने बानी राम्रो।
पल्लोतिर बस्यो नि, त्यसको काटी निस्किसक्नु लागेको छ।
यसमै सकिहाल्छ जस्तो।
भान्जाले दिएको हुन्थ्यो नि।
धेरै भयो कि धेरै लाग्यो नि। अलिक रहेछ र लाग्दैछ। निस्किन्छ कि क्या हो पनि। कि होइन कि ढुक्क त।
भनेपछि त्यो मैले सोध्नु पर्यो।
के चाहिँ?
कहिले कहिले अरे?
पोतो लाउने कि नलाउने?
नलाउने, यत्तिकै बसाइदिने।
त हो नि, तिमीले नगर है अहिले।
त्यति 16 सालको थियो नि, 16मा पढाउँथेँ मैले पोर्सनमा।
दाल दालमा लु पिठो लाग्दैछ नि है आज दालमा।
ए ठोक्यो।
ए
यत्रो मासु खाएको बिहानभरि हेरिरहेको।
ए भनेर।
सुरी खाऊ।
दुई पिस भयो नि।
बिहानै खाइहालेको एउटा कुखुरा।
बिहान तल्दा मरेको थियो। पिस्दै गरौँ न त अब।
भात पनि पाक्यो,
अनि
पानी रहेछ। यहीँ तल छ।
यता फुट्दैछ म चाहिँ।
म चाहिँ मसला धेरै लाउँदो रहेछु कि।
सुठ्यानी नि तपाईँ त। पिस काट्नु भयो कि के गर्नु त?
बेसार ल्याउनु पर्छ, बेसी हालिन्छ।
तलमा पनि लसुनको माउ निकालिदियो अझै अदुवाको माउ। बच्चा लाउँदैन हुन्छ त।
लसुन पनि माउ हुन्छ र, लसुन पनि माउ हुन्छ र
अदुवाको माउ, अदुवाको माउ भनेको लसुनको भनेछु कि। खुर्सानी सकियो, सकेको अवस्था ए छैन क्या, सकेछ है खुर्सानी। सकेछ कि छैन खुर्सानी सकेको अवस्था। अब कति लगाउनु हुन्छ?
हुन्छ।
आयो।
खाना झ्याप्प
लाउनु है खाना।
बलेर कता बसौँ, यहाँ बसौँ क्या।
टेबलमै बस्नु, यहाँ किरा आउँदैछ। यी नाति लगिजानुहोस्, हातले खानु नि।
म त हात धोएर म।
निस्कन्छौ।
भाइले दिउँसो चाहिँ कहाँ बस्छ दिउँसो? सुई आऊ, सुई म्याउहरू आऊ।
एक गाँस
के दिने?
ल।
लाउनुहोस् है।
पुतलीले खाँदैन के त?
पुतली आयो टन्नै।
पुतलीले खानु दिन्छ कि छैन भातहरू त? त्यसरी फेरि आउँदैछ त, कता कता आउँदैछ। ल आइदिउँ न त। बेलुका चाहिँ किराहरू आउँदैछ बढी, बेलामा खानु हो नि के के काममा भ्याउँदै नभ्याउने।
तपाईँहरूलाई के दिनु?
उयो सबै
माग्नुहोस् है खानेकुराहरू यसो दाल भात तरकारीहरू।
भान्जा।
ल उठ्यो है,
हस् हुन्छ हस्।